मनलाग्दी तवरले पार्किङ गर्ने क्रम नरोकिएपछि ट्राफिक प्रहरीले अनाधिकृत पार्किङ गर्ने सवारी साधनको चक्कामा तालचा लगाउन थालेको छ। गत मङ्सिर 8 गतेदेखि सुरु गरिएको यो प्रक्रियालाई अहिले अभियानकै रूपमा अघि बढाइएको छ। जथाभावी पार्किङ गरिएका सवारी साधनको चक्कामा तालचा नै लगाउँदा समेत त्यस्तो काम नरोकिएपछि यसलाई अभियानको रूपमा अघि बढाइएको ट्राफिक प्रहरीको भनाइ छ। यो अभियान अन्तर्गत एक महिनामा नै झन्डै 1500 जति सवारी साधनहरू कारबाही पर्ने गरेका छन्। तिनीहरूबाट 500 रुपैयाँदेखि 1000 रुपैयाँसम्म जरिवाना लिइने गरिएको छ।
अहिले पछिल्लो समय यसलाई अभियानकै रूपमा हामीले अगाडि बढाएको छौँ र यो अभियानकै रूपमा अगाडि बढाउने क्रममा अहिले पछिल्लो समय चाहिँ एकदम म्याक्सिमम करिब महिनामा 1500 जति सवारी साधनहरू चाहिँ व्हिल लक चाहिँ हामीले भने लगाएर जरिवाना अथवा कारवाही गरेको अवस्था छ।
काठमाडौँ उपत्यकाका बजारी क्षेत्र, धेरै मानिस आवत जावत गर्ने स्थानहरू तथा सरकारी कार्यालय भएका ठाउँहरूमा जथाभावी पार्किङ हुँदै आएको छ। अव्यवस्थित र मनलाग्दी पार्किङ न्यूनीकरणका लागि काठमाडौँ महानगरपालिका भने सार्वजनिक पार्किङको स्थलको खोजीमा लागेको छ।
अब अरू स्थानहरूमा पनि जस्तै अब यो पुतली सडक, बाग बजार होइन, यो तिनकुने, चाबेल लगायत धेरै ठाउँमा चाहिँ अब यो पार्किङको व्यवस्थित पार्किङको चाहिँ अनुरोध भइआएको छ। अब त्यो विषयमा चाहिँ महानगरले चाहिँ सर्वे गर्दैछ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले व्हिल लक नियम लागू गरेर दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनको अव्यवस्थित पार्किङ गर्ने प्रवृत्तिलाई बिस्तारै नियन्त्रण गर्ने प्रयास गरेको छ। काठमाडौँ महानगरपालिकाले पनि सहरमा सवारी साधनको उचित व्यवस्थापन गर्ने नक्सा कोरिरहेको छ। तर दैनिक 10 लाखभन्दा बढी सवारी साधनको चाप तथा अव्यवस्थित सहरीकरणको चपेटामा परेको काठमाडौँमा सवारी साधनको व्यवस्थापन चुनौतीपूर्ण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइराला र दिपेन्द्र थापा मगरका साथमा सक्षम रेग्मी, काठमाडौँ।